कुल्फी खाएर पैसा दिएन भने समय दिन्छु जुल्फी। आयो कुल्फी आयो, आयो कुल्फी आयो, हाँस्न पनि पाउने ए नाच्न पनि पाउने, बिक्री भयो भने पैसा पनि आउने, आयो कुल्फी आयो, आयो कुल्फी आयो।
नरुनुहोस्।
होइन,
तपाईँलाई हेरेर त धेरै मान्छेले सिक्नुपर्छ। तपाईँ जस्तो दुःख गरेर यत्रो रोगलाई जितेर अगाडि आउनुभएको छ।
कुनै दिन त कति गाह्रो भयो होला, कति निराशामा कहिलेकाहीँ आत्महत्या गर्ने।
बिस्व लिम्बुलाई कसरी सम्झिनुहुन्छ अहिले?
कसरी सम्झिनु अब, उहाँ राम्रो मान्छे त्यस्तै हो।
है, के भन्नुहुन्छ उहाँलाई? केही सन्देश कुरा हुन्छ फोनमा?
उहाँको नम्बर छैन, नम्बर मेरो मोबाइल बिग्रेर डिलिट भयो। आज उहाँको दाइ भेटेँ अनि उहाँको दाइबाट नम्बर लिएको छु।
अनि दाइलाई पनि नचाउनु भयो आयो कुल्फी भन्दै नचाउनु भयो?
नचाहे हजुरहरू कता हौ, मिठो कुल्फी यता हौ, मन पोलेको, जिउ पोलेको, हड्डी पोलेको जम्मै ठिक हुन्छ।
अरू बोलेको ठिक हुन्छ,
जम्मै त्यही बुझ्नु न तपाईँ, जम्मै भने चाहिँ सबै पर्दैन, होल बडीको सबै ठिक हुन्छ यसले।
ठिक हुन्छ मजाले।
मजाले हुन्छ। यो त हिमाली गाईको हो नि त, औषधि पनि हुन्छ। यो त हिमाली गाईले त हिउँ खान्छ नि त, हिउँमै सुत्छ अनि जडीबुटी पनि धेरै खान्छ।
अनि हजुर, अनि तपाईँ त अनि
हिमाली गाईले यार्सुमा पनि खाएको हुन्छ है, मान्छेले खोज्दा भेट्दैन, घाँसभित्र खाइहाल्छ। यो खाएपछि पावर आउँछ है।
जुल्फी पनि समाउनु भएको छ कहिले काहीँ बेच्दा बेच्दै?
कहाँ जुल्फी समय भने त बर्बाद भएन, कुरा मात्रै हो नि त।
अनि कुल्फी खाएर पैसा ए हो र?
अस्ति तोक्मे बुढाको त समय दिनुभयो त, तोक्मे बुढाको त समय दिनुभयो त।
त्यो त ठट्टा मात्रै हो, कहाँ समाउनु?
ए हो, ए
साँच्चै समय हो भने त फाइट परिहाल्छ नि, फेरि फाइट पऱ्यो भने त नराम्रो हुन्छ नि त।
हो, ए बिस्व लिम्बुको चाहिँ समाउनु भयो कि भएन?
उहाँको पनि ठट्टा मात्रै समाएको।
ए समाउनु भयो है।
हजुर, ख्याल ख्याल त
ए
बिस्व लिम्बुलाई के छ सन्देशलाई भन्नु त?
बिस्व लिम्बुलाई कतिको सम्झिराख्नु भएको छ अहिले?
सम्झिन्छु नि, उहाँको सबै हेरिरहेको हुन्छु म।
सम्झिनुहुन्छ। मैले नम्बर दिएँ, भरे कल गर्नुहोस् ल। मैले
अस्ति तपाईँहरूको के के सबै हेरिसकेँ।
मेरो के हेर्नुभयो भन्नु त?
तपाईँले आइफोन 3 लाखको आइफोन कहाँ हाल्नुभयो?
ल धन्यवाद, धन्यवाद।
अनि मम्मीलाई साडी सबै पठाएको थिएँ त।
हेर्नु हुँदो रहेछ।
हो र?
अनि घर त छैन मान्छेको हल्ला।
घर पनि बनाइसक्नु पऱ्यो भन्छ होइन? होइन, कुल के अरे बिस्व लिम्बुले
ए उहाँको त घर देखिसकेँ मैले।
बिहे पनि म गर्ने भन्ने हल्ला छ, तपाईँलाई नि बिहेको निम्तो हुन्छ अरे, आउनुहुन्छ?
निम्तो भने आउला नि, के त आउँछ।
आउने हो?
मेरो सन्देश, पल पलको सन्देश।
नमस्कार हजुर, नमस्कार।
नमस्कार।
आयो कुल्फी आयो भन्दै कतातिर हिँड्नुभयो?
ए कुली बेच्दै हिँडेको नि, देख्नु भएन? टन्ने सिद्धिन आँट्यो, सिद्धिन आँट्यो नि।
सकिन लाग्यो? कति बेच्नुभयो आज?
150 त बेचिसकेँ।
150 बेचिसक्नु।
भरेसम्म 400 कटाउने विचार छ।
आज दिनमा 400 बेच्नुहुन्छ? अनि 400 इन्टु 15 गर्दा कति भयो त?
कति हुन्छ आफै हिसाब गर्नु न।
कतिको बेच्नुहुन्छ दिनमा?
त्यो 4-5 हजारको, 5,000 6,000 त्यसो मालामाल।
5000को बेच्नुहुन्छ। भनेपछि गर्मी लागेपछि मालामाल कुल्फीवाला चाहिँ मालामाल छ।
हजुर, ए यही हो कुल्फी।
के छ अहिले स्वास्थ्य अवस्था के छ तपाईँको? कस्तो राम्रो छ?
स्वास्थ्य एकदम राम्रो छ, हिँडेपछि राम्रो भइहाल्छ नि।
हिँडेपछि राम्रो मर्छ।
अल्छी गरेर बस्यो भने मर्छ रोगले। म मरिसक्थेँ, अल्छी गरेर बस्यो भए।
अनि कसले बचाउनु भयो तपाईँलाई अहिले?
हिँडेपछि बाँच्यो नि म आफै।
आफै बाँच्नु भयो है?
बाँच्नु त भगवान्ले बचाएको, भगवान्ले माथि हुनुकोले बचाएको, तर स्वास्थ्य चाहिँ राम्रो भएको, हिँडेर ठिक भएको।
अहिले त मोटाउनु पनि भएछ नि तपाईँ, अहिले मोटाउनु पनि भएछ
मोटा यस्तै हो, मोटाउनु त त्यही हो।
भनेपछि पसिना फाल्दा राम्रो हुँदो रहेछ।
स्वास्थ्यको लागि धेरै राम्रो।
राम्रो
सुगर पनि जान्छ, प्रेसर पनि जान्छ, जम्मै जान्छ। मेरो गयो त नि, मेरो कति थियो सुगर, के के थियो, के के थियो त भनेर साध्यै छैन।
गयो। के के थियो तपाईँको भन्नु त?
हिँडेर ठिक भयो जम्मै।
सबै हिँडेर
हात खुट्टा झम्झमाउने, दुख्ने, पोल्ने, गाह्रो हुने, सास फेर्न, खाएको नपच्ने, के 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 जिउ सुनिने अनेक थरी थियो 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 जम्मै थियो।
है। मुटुको पनि समस्या हो तपाईँ, त्यो पनि ठिक भइसक्यो अरे।
हिँडेरै रगत सञ्चालन भयो नि त, कहाँ कहाँ ब्लक भएको थियो खोल्नु नि त, हिँडेपछि त, चलेपछि त रगत सञ्चालन हुन्छ नि त चलेपछि।
अहिले चलिरहेको छ मजाले। कति वर्ष भयो तपाईँले कुल्फी बेच्न थाल्नुभएको?
म भयो 7 वर्ष।
7 वर्ष भयो। घर सारै बनाउनु भयो कि काठमाडौँमा भन्ने हल्ला नि?
हल्लाकै पछि चाहिँ नजाउँ, अहिलेसम्म त भन्ने छैन।
बिस्व लिम्बुलाई कसरी सम्झिनुहुन्छ अहिले?
कसरी सम्झिनु अब, उहाँ राम्रो मान्छे त्यस्तै हो।
है, के भन्नुहुन्छ उहाँलाई? केही सन्देश कुरा हुन्छ फोनमा?
उहाँको नम्बर छैन, नम्बर मेरो मोबाइल बिग्रेर डिलिट भयो। आज उहाँको दाइ भेटेँ अनि उहाँको दाइबाट नम्बर लिएको छु।
अनि दाइलाई पनि नचाउनु भयो आयो कुल्फी भन्दै नचाउनु भयो?
नचाहे
एकचोटि फोनमा कुरा गर्ने हो कि बिस्व लिम्बुसँग?
होइन, भरे गर्नु ल, अहिले के गरिबस्नु है, उहाँ बिजी होला नि त फेरि।
छैन बिजी।
ल
तपाईँले फोन गरेपछि त खुसी भइहाल्नुहुन्छ।
ठिकै छ, भरे गर्नु ल है, भरे गर्नु।
भरे गर्ने। अनि कसरी चलिरहेको छ दिनचर्या? कति किलोमिटर कुद्नुहुन्छ दिनमा?
कसले नापेर बस्छ र इन्जिनियर साथमा इन्जिनियर लिएको छ नि नाप्न।
कहाँबाट कहाँ तपाईँको रुट कहाँबाट कहाँसम्म?
ए यो खोला अरी जम्बु डाँडादेखि अपङ्गा पुलसम्म अरिपारी कुदे कुदे 2-3 चोटि कुद्ने यो बाटो।
कुदै कुदै 3 चोटि फोन लाउनुहुन्छ।
3-4 चोटि हुन्छ कहिले।
150 बेचिसक्नुभयो, अब तपाईँको भाँडै रितिरहनु लाग्यो, कसरी बेच्ने?
कोठा गएर भर्ने नि, भरेर फेरि कुदिहाल्ने, पछि पानी आएपछि रुइहाल्छ, भोलिदेखि त पानी आउँछ भने चाहिँ भोलिदेखि पानी आयो भने फेरि व्यापार कम हुन्छ, रुन्छ।
फेरि भर्ने, कुदिहाल्ने। हजुर, व्यापार कम हुन्छ। के छ अनि विदेश जानु पर्दैन भन्छन् तपाईँले त।
विदेश जानु त किन पऱ्यो त, दुःख गरेर यहाँ छँदैछ नि।
है, यो कस्तो खालको कुल्फी हो?
यही बेचेर पनि अब भइहाल्छ नि।
खाँदा असर गर्छ कि गर्दैन?
गर्दैन, यसमा कलर हालेको हुँदैन, बदाम र नरिवल पिँधेर हालेको हुन्छ, दुध पकाएर, त्यति हो।
दुध पकाएर हाले।
कलर लगाएको हुँदैन कि, त्यो रङ्गी चङ्गीले त असर गर्छ, रङ्गी चङ्गी हुन्छ नि त अरूको, यसमा कलर लगाएको हुँदैन।
हजुर, यसको फाइदै फाइदै खाएपछि जर्सी गाईको हो कि?
ए एकदम फाइदा नि हो त। हिमाली गाईको हो, कहाँ जर्सी गाई हो नि, हिमाली, हिमालमा बस्ने गाईको। हिमाली गाई त हिमालमै बस्छ, हिउँनै खान्छ, हिउँमै सुत्छ, दुध पनि चिसो दिन्छ, मिठो पनि हुन्छ।
यो तपाईँलाई कति फाइदा हुन्छ बेचेर? कम्पनीलाई कति फाइदा, तपाईँलाई कति?
उता 8 जान्छ, मलाई 7 आउँछ नढाडी भन्दा।
त्यो हो, 8 जान्छ उता, तपाईँलाई 7 आउँछ।
उता 8 जान्छ आफूलाई, 7
अनि तपाईँलाई चाहिँ कति बस्छ त 5000को व्यापार गर्दा? 2500
2200 जति बस्छ।
2200 जति बस्छ। अनि दिनमा 2200 मजाले कमाइन्छ।
घाम लाग्यो भने कमाइन्छ,
अनि कति बचत गर्ने, कति खाने,
गर्नुपर्छ। 3 भागमा 1 भाग खाने, एक भाग 2 भाग बचाउने, त्यति हो।
बचाउने? भनेपछि अहिले कति छ ब्याङ्क ब्यालेन्स कुल्फीवाला दाइ?
सबै भन्नु हुँदैन, सबै त्यस्तो चाहिँ नसोध्नु, जम्मै गाह्रो छ नि त, सबै भनिरहनु हुँदैन।
किन चोरी लाग्छ, गाह्रो लाग्छ? अहिले को को बस्नुहुन्छ?
म एक्लै बस्छु, म त कोही राख्दिनँ त,
एक्लै हो र?
म त एक्लै।
अनि जोडी चाहिएन, साथी चाहिएन,
जोडी चाहिँदैन, टेन्सनको भारी, अर्को देख्दै अगाइसक्यो टेन्सनको भारी।
टेन्सन भारी हो र? बिहे नगर्ने नगर्ने,
म बिहा गर्नु भ्याउँदिनँ, म त थाहा, म भ्याउँदिनँ कि, कुदे कुदे गर्नुपर्छ, कहाँ भ्याउँछ त, कुदे कुदे गरेर।
घरमा राखेर कुद्नु नि भ्याइयो, घरमा लिएर बोकेर हिँड्नु।
घरमा टाइम दिनु नसकेपछि कहाँ के विश्वास नि, घरमा राखेर विश्वास हुन्छ हुँदैन नि, त्यही भएर नगरेको।
बिहे नगर्दै नगर्ने, बुढो हुनुभयो, भर्खर 16 वर्ष जस्तो देखिनु भएको छ।
नगर्ने बुढो भइसक्यो, 49 पुगिसक्यो, आफै सोच्नु न, त्यति सालको नि त म, त्यति सालको नि त।
49मा नि यस्तो, 49मा नि यो जोस जाँगर कहाँबाट आएछ?
आउँछ त, गरेपछि आउँछ, नगरे के आउँछ।
गरेको त्यो जोस जाँगरले के के गर्नुहुन्छ तपाईँलाई भन्नु त?
जो जाँगरले काम गर्ने, पैसा कमाउने, जिन्दगी सुधार्ने, त्यही हो।
त्यही हो,
अरू चाहिँ अरू केही गर्दैन म।
घरमा सुतेर बसेपछि पैसा आउँदैन।
आउँदैन, सुतेर त के कसले दिन्छ, सुतेर त जिउ मात्रै रोगी हुन्छ।
अनि तपाईँ आफू चाहिँ खानुहुन्छ हुन्न कुल्फी? यो खानुहुन्छ?
खान्छु नि, ठिक्क खाने, पायो भने यति खाने होइन नि त, फेरि एक दुईवटा खाने, त्यही।
एक दुईवटा खाने, दिनमा एक दुईवटा तपाईँ नै खानुहुन्छ।
हजुर हजुर,
अनि त्यसको चाहिँ पैसा कसले दिन्छ?
त्यो आफैले बुझाउने, आफैले चित्त बुझाउने। यहाँ पनि देखाउनु औषधि सिद्धिलाई भरि ल्याएको
कुन? भरिलेको सिधुन लगाएको थियो। त्यो भाँडा त अनि पुरै के फुटबल खेल्नु भयो क्या, फुटेछ त जम्मै।
फुट्यो त यो भाँडै पाउँदैन अहिले, यो भाँडो किन्नै पाउँदैन। पहिले एक पिस भेटेको मैले औषधमा।
अनि यो तपाईँको यो त म माइक जस्तो पनि छ, यो यता अगाडि सिङ जस्तो पनि छ, के हो माइक?
माइक त नि माइक हो, टिचिङ माइक हो क्या यो। टिचरहरूले कलेज पढाउँदैन, अनि मैले यसले साउन्ड बढाउने, अरूले सुनाउने, ऊ माथि घरभित्र हुन्छ नि मान्छेहरू, तिनीहरूलाई सुनाउने, निन्द आउँछ नि त सुनेपछि।
यो चाहिँ खास यसले चाहिँ के हुन्छ त ल सुनाउने? के भनेर सुनाउनु ल भन्नु त, तपाईँ कुल्फी बेच्ने आइडिया भन्नु त ल।
यही हो। हजुरहरू कता हौ, मिठो कुल्फी यता हौ, कुल्फी खाने भए पैसा लिएर छिटो छिटो कुद्दै आउने, आउनु भन्नुपर्छ। पैसा लिएर छिटो छिटो कुद्दै आउनु, खाने भए मन पोलेको ठिक पार्ने औषधि।
मुटु पोलेको छ भने।
के के पोलेको ठिक हुन्छ यसले?
यसले मन पोलेको ठिक हुन्छ, गर्मी भएर मन पोल्छ नि, मन पोलेको, जिउ पोलेको, हड्डी पोलेको जम्मै ठिक हुन्छ।
अरू पोलेको ठिक हुन्छ?
जम्मै जम्मै जम्मै, त्यही बुझ्नु न तपाईँ, जम्मै भने चाहिँ सबै पर्दैन, होल बडीको सबै ठिक हुन्छ यसले।
ठिक हुन्छ मजाले।
मजाले हुन्छ। यो त हिमाली गाईको नि त औषधि पनि हुन्छ। यो त हिमाली गाईले त हिउँ खान्छ नि त, हिउँमै सुत्छ, अनि जडीबुटी पनि धेरै खान्छ।
हजुर। अनि तपाईँले त
हिमाली गाईले यार्सुमा पनि खाएको हुन्छ है, मान्छेले खोज्दा भेट्दैन, घाँसभित्र खाइहाल्छ। यो खाएपछि पावर आउँछ है।
अनि तपाईँले जनतालाई बाटोमा हिँड्ने युवा युवतीलाई फकाउँदै कुल्फी खुवाएको खुवाएकै गर्नुहुन्छ अरे नि त तपाईँले।
अनि खुवाउनु त पऱ्यो त यस्तो गर्मीमा, खुवाउँदै उपचार गर्नु परेन, यत्रो गर्मीमा शीतल पार्नु पर्ने।
ए उपचार पो गर्नुभएको, के भनेर फकाउनुहुन्छ ल भन्नु त उहाँहरूलाई?
मन हजुरहरू कता मिठो कुल्फी यता भन्ने, अनि हेर्नुहुन्छ, त्यसपछि कुल्फी खानु मन पोलेन गर्मी छ भन्नुपर्छ। अनि पछि उमेर गएपछि पच्दैन भन्नुपर्छ कि, अहिले उमेर छ अहिले त पचाउँछ, पछि दाँत झरेपछि केस फुलेपछि लट्ठी टेकेर कुप्रो परे त खाएको पच्दैन, अहिले त पैसा छ, मिसिन बलियो छ, पच्छ भन्नुपर्छ कि। अनि त्यसो भनेपछि खान्छन्, खानेले खान्छन्, नखानेले खाँदैनन्। नखाए पनि हाँसेर जानु भनिदिने नखानेलाई।
हाँसेर जानु, धेरै बाँच्नु, के के तपाईँको डाइलग सुनाइदिन्छ ल।
कुल्फी नखाए पनि मुसुक्कै हाँसेर जानु, हाँस्न सक्नुहुन्न भने अलिकति दाँत देखाउनु, दाँत छैन भने गिजा देखाउनु, गिजा पनि छैन भने मुख ह्याँ गर्नु भन्ने। त्यसो
अनि कसले धेरै खानुहुन्छ कुल्फी? विद्यार्थीले खान्छन्, युवा युवतीले, बुढाबुढी कसले खान्छ?
विद्यार्थीको त स्टुडेन्टको त पैसा हुँदैन, पैसा सिद्धको हुँदो रहेछ, खाँदैन धेर। कोही कोहीले मात्रै खान्छन्, युवाहरूले खानुहुन्छ।
जोडाजोडीले
जोडाजोडी युवाहरूले भर्खर सबैले खान्छन् प्रायः जसो बुढाबुढी
अनि जम्बु डाँडा त जोडाजोडी मात्रै आउँछ अरे, तपाईँलाई कहिले जोडी लिएर जाउँ जस्तो लाग्दैन?
मन। त्यस्तो लाग्दैन, त्यो त ध्यानै हुँदैन मेरो। कुल्फी कसरी बेच्ने, पैसा कसरी कमाउने मात्रै हो, त्यति ध्यानै हुँदैन मेरो।
हो होइन? अनि के अरे राई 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 मतवालीहरू त पैसामा त्यति ध्यान दिँदैन भन्छ, तपाईँ त राईको नि कुमाइ पर्नुभयो क्या, खालि पैसो पैसो मात्रै गर्नु।
त्यस्तो ध्यानै हुँदैन। त्यस्तो होइन, पैसा त बचाउनु पऱ्यो नि त अलिअलि। पैसा बिना के हुन्छ त, आफै सोच्नु, आफै भन्नु न। पैसा बिना बाँच्ने नि त थाहा छैन नि त।
के रहेछ पैसालाई तपाईँको अनुभवमा भन्नु त?
पैसा बाँच्ने आधार हो यो त। पैसा छ भने बाँच्छ, त्यही हो, बाँच्ने आधार हो।
बाँच्ने आधार जीवनसाथी चाहिँ।
जीवन साथी त होइन कि बाँच्ने आधार चाहिँ हो। ल भएन अब।
एकचोटि नाचिदिनुहोस् न।
अघि नाचे त कति नाच्नु।
थोरै थोरै आयो कुल्फी भन्दै ल एकचोटि।
आयो कुल्फी आयो, हाँस्न पनि पाउने, नाच्न पनि पाउने, घुम्न पनि पाउने, बिक्री भयो भने पैसा पनि आउने, हाँसेको नाचेको पैसा लाग्दैन, कुल्फी खाएको चाहिँ लाग्छ। के गर्नु यो पापी संसार, पैसा बिना नचल्ने भयो। आयो कुल्फी आयो, सोलुखुम्बु घर राई मेरो थर, कुल्फी बेची खानलाई के को लाज डर, हाँस्दै नाच्दै कुल्फी बेच्ने गर्छु तर होइन गाइने, बुढादेखि बच्चासम्म मेरै कुल्फी चाहिने। आयो कुल्फी आयो, कुल्फी खाएर पैसा दिएन भने समय दिन्छु जुल्फी। सिद्धो।
अनि जुल्फी समाउनु भएको छ?
धन्यवाद।
हजुर
जुल्फी समाउनु भएको छ कहिले काहीँ बेच्दा बेच्दै?
कहाँ जुल्फी समय भने त बर्बाद भएन, मात्रै हो नि त।
अनि कुल्फी खाएर पैसा ए हो र?
अस्ति तोक्मे बुडाको त समय दिनुभयो त, तोक्मे बुडाको त समय दिनुभयो त।
त्यो त ठट्टा मात्रै हो, कहाँ समाउनु।
ए हो, ए
साँच्चै समय हो भने त फायर परिहाल्छ नि, फेरि फायर पऱ्यो भने त नराम्रो हुन्छ नि त।
हो, ए बिस्व लिम्बुको चाहिँ समाउनु भयो कि भएन?
उहाँको पनि ठट्टा मात्रै समाएको।
ए समाउनु भयो है।
हजुर, ख्याल ख्याल त
ए
बिस्व लिम्बुलाई के छ सन्देशलाई भन्नु त?
बिस्व लिम्बुलाई कतिको सम्झिराख्नु भएको छ अहिले?
सम्झिन्छु नि, उहाँको सबै हेरिरहेको हुन्छु म।
सम्झिनुहुन्छ। मैले नम्बर दिएँ, भरे कल गर्नुहोस् ल। मैले
अस्ति तपाईँहरूको के के सबै हेरिसकेँ।
मेरो के हेर्नुभयो भन्नु त?
तपाईँले आइफोन 3 लाखको आइफोन कहाँ हाल्नुभयो?
ल धन्यवाद, धन्यवाद।
अनि मम्मीलाई साडी सबै पठाएको थिएँ त।
हेर्नु हुँदो रहेछ एकदमै खुसी लाग्यो।
हो र?
अनि घर त छैन मान्छेको हल्ला।
घर पनि बनाइसक्नु पऱ्यो भन्छ अरे होइन? होइन होइन, कुल के अरे बिस्व लिम्बुले
ए उहाँको त घर देखिसकेँ मैले।
बिहे पनि म गर्ने भन्ने हल्ला छ, तपाईँलाई नि बिहेको निम्तो हुन्छ अरे, आउनुहुन्छ?
निम्तो भने आउला नि, के त आउँछ।
आउने हो? हो
ल भयो है,
ल ल
ल धन्यवाद, धन्यवाद,
ल भयो, बाई बाई, धन्यवाद।
ल नमस्ते।
ल ल धन्यवाद है, म जान्छु।
धेरै धेरै धन्यवाद है। ल खुसी लाग्यो, भेट भयो, खुसी लाग्यो, धन्यवाद।
यो सिद्धाउनु पर्छ है,
ल हस्।
कालो आएछ त नि।
अर्को लट पनि भ्याउनु पर्छ।